जय मसीह। सन्चै हुनुहुन्छ? आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी गलातीको पुस्तकबाट हेर्नेछौँ आज। ल, गलातीको पुस्तकबाट हेर्नेछौँ आज। हामी आत्माद्वारा हिँड्ने अथवा आत्मामा हिँड्नु भन्ने विषयलाई हेर्नेछौँ। ल, आत्मामा हिँड्नु होइन, अनि के हो आत्मामा हिँड्नु भनेको होइन, यो कुरालाई हामी हेर्नेछौँ है त। अनि एउटा खण्डलाई हामी पढ्नेछौँ। ल, गलाती 5:16 पद। ल, यस्तो लेखिएको छ, यहाँ पावलले बताउँदैछन्, तर म भन्दछु, पावलले भन्छ तर म भन्दैछु होइन। अनि गलातीको पुस्तकलाई जब हामीले अध्ययन गर्छौँ भने चाहिँ यहाँ चाहिँ विशेष गरेर यहाँ खतनाकाहरूले चाहिँ होइन, खतना गर्नेहरू अथवा खतनाको दरहरूले चाहिँ के गरेका थिए, समस्या ल्याएका थिए होइन। त्यहाँ चाहिँ विश्वास गर्ने व्यक्तिहरूलाई पनि के भनिरहेका थिए, तिमीहरूले सम्पूर्ण रूपमा के गर्नुपर्छ, व्यवस्था पालन गर्नै पर्छ, तिमीहरूले पनि खतना गर्नै पर्छ, तिमीहरूले पनि अरू विधि विधानहरू पनि के गर्नुपर्छ, मान्नै पर्छ भन्ने जस्ता विभिन्न त्यहाँ के ल्याएका थिए, समस्याहरू ल्याएका थिए होइन। अनि त्यो समस्याहरूलाई चाहिँ उनले समाधान गर्दै होइन, तिमीहरू क्रिस्टमा के भइसकेका छौ, स्वतन्त्र भइसकेका छौ। तपाईँले यो 5 पदको 11 पदहरूलाई 13 पदलाई पढ्नु भने त्यहाँ पावलले बताउँछ ल, 5:13लाई तपाईँले पढ्नुभयो भने मैले सन्दर्भ मात्र बताउँदैछु। ल, परमेश्वरले हामीलाई के गरिसक्नु भएको छ, स्वतन्त्र पारिसक्नु भएको छ। परमेश्वरले अब हामीलाई व्यवस्था होइन, येशू क्रिस्टलाई विश्वास गरिसकेको कारणले गर्दाखेरि परमेश्वरले अब हामीलाई व्यवस्था होइन तर के दिनुभएको छ, के दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ। आमेन। उसले बताउँदैछ नि होइन, पहिला हामीले येशू क्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडि, जब येशू क्रिस्ट आउनुभन्दा अगाडि चाहिँ हामीलाई हिँड्नको निम्ति एक हिसाबले होइन, हामीलाई संसारमा चल्नको निम्ति, विशेष गरेर इजरायलीहरूलाई, यहुदीहरूलाई संसारमा चल्नको निम्ति, अरू जातिभन्दा फरक हुनको निम्ति होइन, के दिएको थियो, व्यवस्था दिएको थियो। अनि त्यो व्यवस्था अनुसार चाहिँ उनीहरू के गर्नु पर्थ्यो, चल्नु पर्थ्यो, हिँड्नु पर्थ्यो होइन। तर अब येशू क्रिस्ट आइसकेपछि येशू क्रिस्टले सम्पूर्ण व्यवस्थाहरू के गरिसक्नु भएको छ, पुरा गरिसक्नु भएको छ। व्यवस्थाबाट उहाँलाई हामीलाई छुटकारा दिइसक्नु भएको छ, कारण व्यवस्था पालन गर्न हामी सक्दैनौँ। तर अब उहाँले हामीलाई के दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ। हो, पहिला येशू क्रिस्ट आउनुभन्दा अगाडि हामी व्यवस्थाद्वारा हिँड्थ्यौँ, व्यवस्थामा भएका कुराहरूलाई अब हामीले पालन गर्थ्यौँ भने अब येशू क्रिस्ट आइसक्नु भएको छ, येशू क्रिस्ट क्रुसमा मरिसक्नु भएको छ, पुनरुत्थान भइसक्नु भएको छ, पेन्तिकसको दिनमा उहाँले पवित्र आत्मा दिइसक्नु भएको छ। अब जसले येशू क्रिस्टमाथि विश्वास गरेको छ त्यो जुनसुकै सम्प्रदायको भए तापनि त्यो को भएको छ, त्यो परमेश्वरको सन्तान भएको छ र पवित्र आत्माको छाप उसमा लागेको छ र पवित्र आत्मा उसभित्र बास गर्नुभएको छ। यस कारणले गर्दाखेरि अब हरेक क्रिस्चियन चाहिँ केद्वारा हिँड्नुपर्छ, पवित्र आत्माद्वारा हिँड्नुपर्छ, व्यवस्थाद्वारा होइन। कारण किन, अब हामीलाई व्यवस्था दिएको छैन, तर हामीभित्र को हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ होइन, जसले चाहिँ हामीलाई शक्ति अनि सामर्थ्य दिनुहुन्छ संसारमा जिउनको निम्ति, हिँड्नको निम्ति, पाप पुण्य लालसाहरूलाई पुरा नगर्नको निम्ति। यस कारणले गर्दाखेरि पावलले अन्तिममा अब गलाती पुस्तकको अन्तिममा उनले विश्वासीहरूलाई होइन, गलातीको मण्डलीलाई के भन्दैछन्, गलाती 5:16लाई हामी पढ्नु ल। अब तर म भन्दछु पवित्र आत्माद्वारा हिँड। आमेन। केद्वारा हिँड रे? पवित्र आत्माद्वारा हिँड। गलाती 5:16 ल, गलाती 5:16। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पुरा नगर। आमेन। पावलले बताउँदैछन् पवित्र आत्माको प्रेरणामा होइन, पवित्र आत्माको शक्ति सामर्थ्यमा र पवित्र आत्माले पावललाई यो लेख्नको निम्ति भन्दै हुनुहुन्छ। कसको निम्ति? त्यो समयमा गलातीको मण्डलीको निम्ति र अहिलेको समयमा हाम्रो निम्ति, र अहिले यही समयमा चाहिँ नर्जाको मण्डलीको निम्ति, तपाईँ र मेरो निम्ति। अनि त्यो पदले तपाईँ र मलाई के भन्दैछ त? त्यो पदले, यो अहिले गलाती 5:16ले तपाईँ र मलाई व्यक्तिगत रूपमा के भन्दैछ? के भन्दैछ? हिँड। के भन्दैछ? पवित्र आत्माद्वारा हिँड। यो पदले तपाईँसँग बोल्दैछ, मसँग बोल्दैछ होइन। त्यो पदले तपाईँसँग कुरा गर्दैछ, मसँग कुरा गर्दैछ र त्यो पदद्वारा परमेश्वर के भन्दै हुनुहुन्छ? पवित्र आत्माद्वारा हिँड। आमेन। पवित्र आत्माद्वारा हिँड। अनि संसारमा हामी यो संसारमा छौँ र यो संसारमा हिँड्नको निम्ति चाहिँ होइन, संसारमा हिँड्नको निम्ति हाम्रो चालचलन चाहिँ परमेश्वरको स्वरूप बनाउनको निम्ति होइन, परमेश्वरको इच्छा अनुसार हिँड्नको निम्ति, परमेश्वरसँगै सोच्नको निम्ति होइन र परमेश्वरलाई अनुसरण गर्नको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई के दिनुभएको छ? पवित्र आत्मा दिनुभएको छ। आमेन। पवित्र आत्मा दिनुभएको छ। अनि त्यही पवित्र आत्माद्वारा चाहिँ हामी हिँड्न आवश्यकता छ। त्यही पवित्र आत्माद्वारा हामी हिँड्न आवश्यकता छ। धेरैचोटि हामी केद्वारा हिँड्छौँ? हाम्रो सोचाइद्वारा हिँड्छौँ होइन, हाम्रो आफ्नै सोचाइहरू हुन्छ होइन, हाम्रो आफ्नै विचारहरू हुन्छ। अनि त्यो सोचाइ हाम्रो, मेरो व्यक्तिगत सोचाइ, मेरो व्यक्तिगत विचार, मेरो व्यक्तिगत इच्छा जुन हुन्छ त्यो चाहिँ कहिले पनि के हुँदैन, परमेश्वरसँग के हुँदैन, परमेश्वरसँग त्यो चाहिँ मिल्दैन। त्यस कारणले गर्दाखेरि बाइबलले के भन्छ यशायाको पुस्तकले, एकचोटि यशाया 55 अध्याय पल्टाउनुहोस् त।
55:8 पद ल म पढिदिन्छु ल, 8 र 9 पद ल। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। आमेन। परमेश्वर के भन्छ? किनकि मेरो विचार तिमीहरूको विचार होइन, मेरो चाल तिमीहरूको चाल होइन। होइन, मेरो कतिचोटि मेरो आफ्नै विचार हुन्छ, मेरो आफ्नै चाल हुन्छ, अनि मेरो आफ्नै चाल र मेरो आफ्नै विचार चाहिँ के हुँदैन, परमेश्वरसँग मिल्दैन। त्यो चाहिँ आकाश र पातालको जस्तै के हुन्छ, फरक हुन्छ। तर म परमेश्वरसँगै सोच्न सकौँ भनेर बुझ्दै हुनुहुन्छ, म परमेश्वरसँगै सोच्न सकौँ, म परमेश्वरसँगै हिँड्न सकौँ, म परमेश्वरलाई पछ्याउन सकौँ, म परमेश्वरको इच्छालाई बुझ्न सकौँ र त्यो इच्छा अनुसार मेरो जीवनलाई म के गर्न सकौँ, चलाउन सकौँ अथवा हिँडाउन सकौँ, होइन, उहाँको इच्छाहरूमा मेरो पाइलालाई मैले राख्न सकौँ भनेर परमेश्वरले मलाई के दिनुभएको छ? पवित्र आत्मा दिनुभएको छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी विश्वासीहरू चाहिँ, हामी संसारका मानिसहरू के द्वारा हिँड्छन्, होइन? उनीहरू आफ्नो सोचाइ, आफ्नो विचारहरू, आफ्नो शैक्षिक योग्यताहरू, होइन, रुपियाँ पैसाका कुराहरू, विभिन्न कुराहरूद्वारा सायद उनीहरू सञ्चालित हुन सक्छन्, हिँड्न सक्छन्। तर हामी विश्वासीहरू चाहिँ के द्वारा हिँड्नु पर्दछ? पवित्र आत्माद्वारा हिँड्नु पर्दछ। पवित्र आत्माद्वारा भरेर हामी हिँड्नु पर्दछ, होइन? पवित्र आत्माको अनुसरण, एक हिसाबले पवित्र आत्मालाई सुनेर, होइन, उहाँले के भन्नुहुन्छ त्यो कुरालाई सुनेर उहाँलाई पछ्याएर चाहिँ तपाईँहरू म के गर्न आवश्यकता छ? हिँड्न आवश्यकता छ। कारण जब म पवित्र आत्माद्वारा हिँड्छु भने, होइन, जब म पवित्र आत्मालाई पछ्याउँछु भने चाहिँ मैले के गर्छु रे? एकचोटि गलाती 5:16 फेरि जाउँदा, तर म भन्दछु पवित्र आत्माद्वारा हिँडेर पाप स्वभावका लालसा पुरा नगर। आमेन। जब म पवित्र आत्माद्वारा हिँड्छु भने मैले के गर्दिनँ? पाप स्वभावका लालसालाई पुरा गर्दिनँ। बुझ्दै हुनुहुन्छ? यदि म पवित्र आत्माद्वारा हिँड्छु भने, यदि म पवित्र आत्मालाई मैले सुन्छु र पवित्र आत्मालाई मैले पछ्याउँछु र पवित्र आत्माद्वारा म हिँड्छु भने चाहिँ मैले के गर्दिनँ रे? पाप स्वभावका लालसाहरू मैले पुरा गर्दिनँ, पाप स्वभावका कुराहरूलाई मैले पुरा गर्दिनँ, होइन? यदि म पवित्र आत्माद्वारा हिँड्छु भने मलाई अश्लील भिडियोहरू मन पर्दैन। बुझ्दै हुनुहुन्छ? आज धेरै क्रिस्चियनहरूले पनि अश्लील भिडियोहरू हेर्छन्, प्रोन भिडियोहरू भन्छ कि, होइन, एकदमै अश्लील, एकदमै नराम्रो भिडियोहरू उनीहरूले हेर्छन्, हेर्छन् कि हेर्दैन? सांसारिक मानिसले पनि हेर्छ, होइन र? क्रिस्चियनहरूले पनि हेर्छन्। तर यदि म आत्माद्वारा हिँड्छु भने मलाई त्यस्तो भिडियोहरू के हुँदैन, त्यस्तो चलचित्रहरू के हुँदैन, मलाई मन पर्दैन। बुझ्दै हुनुहुन्छ? यदि म आत्माद्वारा हिँड्छु भने मलाई नराम्रो शब्दहरू मन पर्दैन। बुझ्दै हुनुहुन्छ? मलाई नराम्रो बोलीहरू मलाई मन पर्दैन। बुझ्दै हुनुहुन्छ? अरूलाई नराम्रो व्यवहार गर्न मलाई मन पर्दैन। कारण किन? म आत्माद्वारा हिँडिरहेको छु। कारण म आत्माद्वारा हिँड्ने व्यक्ति हुँ। अनि यस कारणले गर्दाखेरि म पाप स्वभावका लालसाहरूलाई, होइन, म व्यभिचारका कुराहरू, होइन, परस्त्री गमनका कुराहरू, होइन, लोभका कुराहरू, लालसाका कुराहरू, होइन, र परमेश्वरको वचनभन्दा विपरीतका कुराहरू मलाई के गर्न पर्दैन, मलाई मन पर्दैन। र त्यो पुरा गर्नलाई म के हुँदिनँ, जोसिलो पनि हुँदिनँ। कारण किन? म के द्वारा हिँडिरहेको छु? पवित्र आत्माद्वारा हिँडिरहेको छु। र जब म पवित्र आत्माद्वारा हिँड्छु भने मैले के गर्दिनँ अरे? मैले पाप स्वभावका लालसाहरूलाई कहिले पनि पुरा गर्दिनँ। तरले कुरा कहाँ लान्छ? पर। तर यदि म पवित्र आत्माद्वारा हिँडिरहेको छैन भने, म विश्वासी हुँ, म भित्र पवित्र आत्मा हुनुहुन्छ, तर म पवित्र आत्माद्वारा नहिँडिरहेको पनि हुन सक्छु। हुन सक्छु कि सक्दिनँ? सक्छु नि त, होइन? सक्छु। म पवित्र आत्माद्वारा नहिँडिरहेको पनि हुनसक्छ। यदि म पवित्र आत्माद्वारा हिँडिरहेको छैन भने चाहिँ अब के हुन्छ भन्दाखेरि मलाई ती नराम्रो कुराहरू के हुन्छ, मन पर्न थाल्छ। मलाई नराम्रो चलचित्रहरू, होइन, अश्लील चलचित्रहरू, नराम्रो फिल्महरू, होइन, मलाई के हुन्छ, मन पर्न थाल्छ। म त्यसमा आनन्द मनाउन थाल्छु। होइन, यदि कसैले नराम्रो बोल्छ भने पनि मलाई त्यस्तो नराम्रो लाग्छ, मलाई झन् आनन्द आउँछ एक हिसाबले, होइन? र नराम्रो बोल्दाखेरि पनि मलाई के लाग्छ, छुट्टै आनन्द भएको महसुस हुन्छ। कारण किन? म पवित्र आत्माद्वारा हिँडिरहेको छैन, म शरीर अनुसार हिँडिरहेको छैन, म संसारिक सोचाइद्वारा म हिँडिरहेको छु, जसको कारण मैले के गरिरहेको छु, मैले पाप स्वभावका लालसालाई अब के गरिरहेको छु, पुरा गरिरहेको छु। म त्यसमा आनन्द मनाइरहेको छु, होइन, मलाई आनन्द लाग्छ। कतिपय विश्वासीहरूलाई त्यो नराम्रो चरित्र हेर्दाखेरि, नराम्रो फिल्महरू हेर्दाखेरि, नराम्रो गफहरू सुन्दाखेरि, होइन, र नराम्रो कुराहरू गर्दाखेरि उनीहरूलाई के हुन्छ, आनन्द आउँछ। बुझ्दैन त? आनन्द पो आउँछ। हामीले त ग्लानी हुनुपर्ने होइन एक हिसाबले, यस्तो त म एउटा विश्वासी भएको नाताले मैले यस्तो सोच्नुहुन्न, मैले यस्तो गर्नुहुन्न, होइन र, म यो बाटोमा जानुहुन्न भन्ने कुरा हामीमा हुनुपर्ने हो कि होइन? हो नि त, होइन? तर कतिपय विश्वासीलाई त्यस्तो हुँदैन, उनीहरू त्यसमा आनन्द मनाइरहेका हुन्छन्। कारण किन थाहा छ? उनीहरू पवित्र आत्माद्वारा हिँडिरहेका हुँदैनन्, उनीहरू शरीर अनुसार हिँडिरहेका हुन्छन्। तर जो व्यक्ति पवित्र आत्माद्वारा हिँड्छ, होइन, उसले चाहिँ के गर्दैन, उसले चाहिँ पाप स्वभावका लालसाहरूलाई पुरा गर्दैन। त्यो पुरा गर्ने इच्छै उसमा हुँदैन। नसक्ने होइन फेरि, ल हामी पाप गर्न सक्छौँ कि सक्दैनौँ? पाप गर्न सक्छौँ कि सक्दैनौँ? हामी जस्तो सुकै पाप पनि गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ हुँदैन। तर तपाईँलाई थाहा छ, तपाईँ विश्वासी भइसकेपछि तपाईँलाई पाप गर्ने इच्छै लाग्दैन, हो कि होइन? बुझ्दै हुनुहुन्छ? इच्छा चाहिँ मर्दै मर्दै जान्छ क्या पाप गर्ने, बुझ्दै हुनुहुन्छ? तपाईँ पहिला जति पाप गर्नुहुन्थ्यो नि, अहिले पनि त्यति नै पाप गर्नुहुन्छ त तपाईँले, होइन? तपाईँले कति नराम्रो पाप त अहिले पनि गर्नुहुन्छ, होइन, तर कम चाहिँ हुँदै जान्छ क्या हाम्रो जीवनमा।
हुनुहुन्छ। किन थाहा छ? अब पाप गर्ने इच्छा मर्दै जान्छ। कारण किन? के कुराले त्यो गर्यो भन्दाखेरि हामीभित्र को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। र पवित्र आत्मालाई जब मैले सुन्छु भने अनि पवित्र आत्माद्वारा जब म हिँड्छु भने चाहिँ अब मेरो जीवनमा पाप गर्ने इच्छाहरू के हुन्छन्? मर्दै मर्दै जान्छन्। अन्त यदि म पवित्र आत्माद्वारा हिँड्छु भने मलाई त्यस्ता संसारिक कुराहरू होइन, जुन कुरा चाहिँ परमेश्वरको महिमा गर्दैन हिसाबले होइन, जुन कुरा चाहिँ परमेश्वरको वचनभन्दा विरुद्धमा गइरहेको छ होइन, जसले चाहिँ परमेश्वरको वचन, परमेश्वरको मण्डली, परमेश्वरको परिवारलाई चाहिँ के गर्दछ, आघात गर्ने कुनै कुरा छ भने त्यस्तो कुरामा म के गर्न सक्दिनँ, म सम्मेलन हुन सक्दिनँ अथवा त्यो सङ्कलन हुन सक्दिनँ होइन। किन? कारण किन? म पवित्र आत्माद्वारा हिँडिरहेको छु होइन, म पवित्र आत्माद्वारा हिँडिरहेको छु। अनि पावलले चाहिँ भन्दैछन् मण्डलीहरूलाई होइन, आज सम्पूर्ण मण्डलीहरूलाई, सम्पूर्ण विश्वासीहरूको एउटा महत्त्वपूर्ण कार्य भनेको अथवा महत्त्वपूर्ण कुरा भनेको के हो थाहा छ? पवित्र आत्माद्वारा हिँड्नु हो। धेरैचोटि हाम्रो जीवनमा समस्या आउनुको कारण के हो? समस्या भनेको मतलब हामी धेरैचोटि ती नराम्रो कुराहरूसँग सङ्घर्ष गर्नुको होइन पछाडिको रहस्य के हो होइन, कतिचोटि हामी नराम्रो बानीहरूमा सङ्घर्ष गरिरहेका हुन्छौँ होइन, कतिचोटि हामी खानेकुराहरूमा, नराम्रो खानेकुराहरूमा हामी सङ्घर्ष गरिरहेका हुन्छौँ। अहिले मैले भने जस्तै कतिचोटि हामी नराम्रो कुराहरू हेर्ने कुराहरूमा हामी सङ्घर्ष गरिरहेका हुन्छौँ होइन। त्यो सङ्घर्ष गर्ने कुराबाट हामी कसरी छुटकारा पाउन सक्ने भन्दाखेरि हामी पवित्र आत्माद्वारा हिँडेर हो। हामी पवित्र आत्माद्वारा हिँडेर हो होइन। अनि हामी बाइबलमा जब हामी हेर्छौँ भने चाहिँ योसेफ उत्पत्ति हो ल 39को 12 पद ल, 12 पदमा पढिदिनुहोस् ल, 11 र 12 पद ल, 11 र 12 पद ल। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागेर घरबाट बाहिर निस्के। आमेन। तपाईँले यहाँ पाउन सक्नुहुन्छ, यहाँ चाहिँ योसेफ भन्ने एउटा व्यक्ति छ होइन, जसलाई चाहिँ उसको दाजुहरूले के गर्दै बेचिदिएको हुन्छ। बेचेर ऊ मिश्रमा गएको हुन्छ। अनि मिश्रमा चाहिँ होइन एउटा पोतिफरको घरमा उसले नोकरको काम गरिरहेको हुन्छ। अनि योसेफको चरित्र अथवा उसको अनुहार एकदमै ह्यान्डसम हुन्छ है, एकदमै राम्रो हुन्छ योसेफ होइन, एकदमै राम्रो हुन्छ। उसले मान्छेहरू एक हिसाबले आकर्षित भइहाल्छन् उनमा होइन र, त्यस्तो राम्रो अनुहार उसको हुन्छ होइन। उसको जिउडाल पनि के हुन्छ, एकदमै राम्रो हुन्छ। अनि पोतिफरको श्रीमती चाहिँ उसमा आकर्षित हुन्छन्, उसको मालिकको श्रीमती उसमा आकर्षित हुन्छन् र भन्छन् मसित त सुत, मसित सुत होइन। अब एक हिसाबले हेर्ने भने संसारिक सोचाइअनुसार सोच्ने हो भने यदि संसार ऊ आत्मा अनुसार नहिँड्ने व्यक्ति थियो भने उसले के के सोच्थ्यो होला? ओहो मैले योसँग सुत्यो भने पछि मैले पोतिफरलाई पनि मार्न सक्छु होइन र, अनि उसको सम्पूर्ण सम्पत्ति पनि मेरो हुनसक्छ होइन र, म त ठुलो धनी हुन सक्छु नि त एक हिसाबले होइन र। त्यो एउटा अवसर हो नि त एउटा हिसाबले शैतानले त्यसरी पनि ल्याइदिनु सक्थ्यो होइन। तर योसेफले के गर्छ भन्दा आफ्नो लुगा त्यसकै हातमा समातेर ऊ भाग्छन्। कारण किन योसेफले त्यो गरे? किनकि योसेफ चाहिँ पवित्र आत्माद्वारा हिँड्ने व्यक्ति थिए। आमेन, आमेन। त्यस कारण उसले पापपूर्ण कुराहरूको के गरेन, लालसालाई उसले पुरा गरेनन्। अवसर थियो होइन र, अवसर थियो एक हिसाबले होइन, उसँग सुत्न सक्थे, उनी धनी बन्न सक्थे होइन र, पोतिफरलाई पछि विष खुवाएर पनि मारिन सक्थे, विभिन्न कुराहरू उसले मार्न सक्थे र उनले त्यो श्रीमतीसँग बिहे गरेर एक हिसाबले राम्रोसँग उसले त्यहाँ जीवनयापन गर्न सक्थे। तर त्यो कुरालाई उसले के गरेनन्, वास्ता गरेनन्। बरु त्यो गरे बापत उनले दण्ड भोगे होइन, उनी जेलमा गए त त्यो कुराको पनि परिणाम पनि उनले परवाह गरेनन्। तर परमेश्वरको वचनलाई बेकममा हुनबाट होइन, परमेश्वरको वचनमा बदनाम गर्नबाट चाहिँ उनले बचाउनको निम्ति र म परमेश्वरको एउटा सेवक हो भनेर उसलाई थाहा थियो होइन। र उसले चाहिँ केद्वारा हिँड्थे? पवित्र आत्माद्वारा हिँड्थे, जसको कारण त्यो पाप गर्नबाट उनी के गरे, बचे। बचे कि बचेन? बचे। किन ऊ बचे, कसरी ऊ बचे भन्दाखेरि चाहिँ उनी पवित्र आत्माद्वारा हिँड्ने व्यक्ति थिए। आमेन। अनि हाम्रो जीवनमा पनि यस्ता पाप गर्ने परिस्थितिहरू आउँछन् कि आउँदैनन्? धेरै विश्वासीहरू पाप गर्ने परिस्थितिमा फस्छन् कि फस्दैनन्? फस्छन्। तर तपाईँलाई थाहा छ धेरै विश्वासीहरू त्यो पाप गर्ने परिस्थितिमा विजय पनि हुन्छ। बुझ्दै हुनुहुन्छ? जो व्यक्ति पवित्र आत्माद्वारा हिँड्छ त्यो व्यक्ति चाहिँ त्यस्ता परिस्थितिहरूमाथि पनि के हुन्छ? विजय हुन्छ। आमेन। तर जो व्यक्ति पवित्र आत्माद्वारा हिँड्दैन, बुझ्दै हुनुहुन्छ, जो व्यक्ति पवित्र आत्माद्वारा हिँड्दैन भने चाहिँ उनीहरू चाहिँ सजिलै पापमा के गर्छन्? फसिहाल्छन्। कारण उनीहरूलाई पापमा के हुन्छ? मजा आइरहेको हुन्छ नि त, पापमा जिउन उनीहरूलाई मजा आइरहेको हुन्छ, उनीहरूले आनन्द त्यसमा पाइरहेका हुन्छन् होइन। उनीहरूलाई परमेश्वरको वचन होइन, मण्डलीको कुराहरू भएन, केही कुरा पनि उनीहरूलाई के हुँदैन, वास्ता हुँदैन। तर यदि जो व्यक्ति चाहिँ पवित्र आत्माद्वारा हिँड्छ भने जस्तो सुकै परिणाम चुकाउनु परे पनि ऊ के गर्दैन, ऊ परमेश्वरको वचनभन्दा विपरीत ऊ कहिले पनि जाँदैन। तपाईँले दानियल 3 अध्यायमा गएर तपाईँले देख्नुभयो, पढ्नुभयो भने त्यहाँ सद्रेक, मेशक, अबेदनगो तिनजना व्यक्तिलाई तपाईँले पाउनुहुन्छ। तपाईँलाई थाहा छ त्यहाँ चाहिँ दारा होइन, नबुक्दैनेश्वरले, ल नबुक्दैनेश्वरले चाहिँ त्यो एउटा मूर्ति बनाउँदछन् र भन्छन् कि सबैले चाहिँ यो मूर्तिलाई के गर्नुपर्छ, ढोग्नै पर्छ। यदि तिमीहरूले यो मूर्तिलाई ढोगेनौ भने चाहिँ जसले चाहिँ यो मूर्तिलाई ढोग्दैन त्यो चाहिँ कहाँ फालिनेछ? आगोको भट्टीमा फालिनेछ। अनि सबैले ढोग्छन् त्यहाँनिर, सबैले ढोग्छन्। तर तपाईँलाई त्यो तिनजना व्यक्ति त्यो मूर्तिलाई ढोग्दैन, ढोग्दैन। त्यो को को थिए? सद्रेक, मेशक र अबेदनगो थियो। आमेन। उनीहरू त्यो मूर्तिलाई ढोग्दैनन्। कारण किन उनीहरू त्यो मूर्तिलाई ढोग्दैनन् थाहा छ? किनकि उनीहरू पवित्र आत्माद्वारा हिँड्ने व्यक्तिहरू थिए। आमेन।
उनीहरूले त्यो मूर्तिलाई ढोकेन। यदि त्यो मूर्तिलाई नढोके बापत उनीहरूलाई थाहा थियो, यदि मैले मूर्तिलाई ढोकिनँ भने म कहाँ जानुपर्छ? आगोको भट्टीमा जानुपर्छ, मलाई मार्छन्, मैले मृत्युदण्ड पाउँछु भन्ने कुरा उनीहरूलाई थाहा थियो कि थाहा थिएन? थाहा थियो, स्पष्ट रूपमा बताएको थियो र उनीहरूलाई परिणामको विषयमा पनि उनीहरूलाई थाहा थियो र त्यो परिणाम भोग्न उनीहरू तयार थिए, तर त्यो मूर्तिलाई ढोक्न उनीहरू तयार भएनन्। किन? कारण किन थाहा छ? उनीहरू पवित्र आत्माद्वारा हिँड्ने व्यक्तिहरू थिएन, उनीहरू परमेश्वरलाई पछ्याउने व्यक्तिहरू थिए र बरु उनीहरू आगोको भट्टीमा जान तयार भए, तर मूर्तिलाई ढोक्न उनीहरू तयार भएन। बुझ्दै हुनुहुन्छ? कारण किन? यो फरक छ ल। यदि त्यहाँ पवित्र आत्माद्वारा उनीहरू नहिँड्ने भएको भए, होइन, परमेश्वरलाई नपछ्याउनु भए, विश्वासी मात्र हिसाब यहुदीहरू मात्र नामको मात्र भएको भए उनीहरूले के गर्थे? दण्डवत गर्थे, गर्दैन थिएन? तपाईँ थाहा छ त्यहाँ उनीहरू मात्र यहुदीहरू थिएनन्, अरू पनि यहुदीहरू थिएनन् र अरूलाई पनि त्यहाँ बन्दी बनाएर लिएर गएको थिएन र नबुकदनेसरले होइन। त्यहाँ सम्पूर्ण त्यहाँ अरू पनि यहुदीहरू थिए, तर अरू यहुदीहरूले के गरेका छन्? दण्डवत गरेका छन् मूर्तिलाई, होइन। अरू यहुदीहरूले मूर्तिलाई दण्डवत गरेका छन्, तर ती तिनजना यहुदीहरूले त्यो दण्डवत गरेका छैनन्। कारण किन थाहा छ? फरक किन थाहा छ? किनकि उनीहरू केद्वारा हिँड्थे? पवित्र आत्माद्वारा हिँड्थे। यस कारणले गर्दाखेरि उनीहरू परिणामदेखि उनीहरू डराएनन्, उनीहरू आगो भट्टीमा जान तयार भए, तर उनीहरूले दण्डवत गरेनन्। उनीहरू त्यो पापपूर्ण कुरालाई उनीहरूले के पुरा गरेनन् एक हिसाबले, होइन र? कारण व्यवस्थाले के भन्छ? म बाहेक अरू कुनै देवी देवताहरूलाई तिमीहरूले के नगर, दण्डवत नगर। अनि यो कुरा उनीहरूले थाहा थियो, पढेका थिए नि त, होइन? यस कारणले गर्दाखेरि उनीहरूले त्यसलाई के गरेन? दण्डवत गरेन। अनि हाम्रो क्रिस्चियन जीवनमा पनि यस्तै हुन्छ, होइन, कि कतिपय यस्ता परिस्थितिहरू आउन सक्छन्, होइन, कतिचोटि यस्ता वातावरणहरू आउन सक्दछन् र शैतानले, संसारले, शरीरले हामीलाई ल्याइदिन सक्छ कि पापपूर्ण कुराहरू हाम्रो अगाडि ल्याइदिन सक्छ, होइन? यो पाप तिमीले गर, होइन? यस्तो परिस्थिति लाग्न सक्छ कि यदि मैले यो पाप गरिनँ भने त म फसिहाल्छु। कतिचोटि झुटका कुराहरू, होइन, यो झुट तिमी बोल, यदि तिमीले यो झुट बोलेनौ भने तिमीलाई घाटा लाग्छ। कतिचोटि आउँछ नि यस्तो कुरा, होइन र? तिमी झुट बोल, यदि तिमीले यो झुट बोलेनौ भने तिमीलाई घाटा लाग्छ, यदि तिमीले यो झुट बोलेनौ भने तिमीले गाली खान्छौ, यदि तिमीले यो झुट बोलेनौ भने तिमीलाई समात्छ। यस कारणले के झुट बोला, होइन? धेरैचोटि हामी झुट बोलिदिन्छौँ भने है, यस्तो परिस्थितिहरू आउँछ कि आउँदैन? आउँछ। तर जो व्यक्ति, जो विश्वासी चाहिँ पवित्र आत्माद्वारा हिँड्छ नि, उसले कहिले पनि त्यस्तो परिस्थितिहरूमा पनि झुट बोल्दैन। उसले के गर्छ? सत्य नै बोल्छ, चाहे जस्तो सुकै के होस् परिणाम भोग्नु परोस्। सायद उसले सत्य बोलेको कारणले मान्छे रिसाउन सक्छ, सायद उसले सत्य बोलेको कारणले मान्छे टाढिन सक्छ, होइन र? सायद सत्य बोलेको कारणले कतिचोटि सम्बन्ध पनि बिग्रिन सक्छ, तापनि उसले के गर्छ? सत्य बोल्छ। कारण किन? ऊ पवित्र आत्माद्वारा हिँड्ने व्यक्ति हो। त्यस कारणले गर्दाखेरि हामी विश्वासीहरू चाहिँ पवित्र आत्माद्वारा हिँड्न आवश्यकता छ, होइन कि छैन? छ। अनि तपाईँले अझ पढ्न सक्नुहुन्छ, तपाईँले पहिलो शमूएल 15 अध्यायमा गएर होइन, त्यहाँ साउल भन्ने राजालाई तपाईँले देख्नुहुन्छ, होइन, जसलाई परमेश्वरले अभिषेक गर्नुभएको थियो, तर उनी केद्वारा हिँड्थे? शरीर अनुसार हिँड्थे, उनी कहिले आत्माद्वारा हिँडेनन्। त्यसपछि तपाईँले दाउदलाई देख्नुहुन्छ, जो चाहिँ केद्वारा हिँड्थे? आत्माद्वारा हिँड्थे, होइन? अनि यस्तै विश्वासीहरू छन् आज मण्डलीमा। नि दुई प्रकारका, विशेष गरेर दुई प्रकारका विश्वासीहरू, होइन, एक प्रकारका विश्वासीहरू शरीर अनुसार हिँड्छन्, एक प्रकारका विश्वासी आत्माद्वारा हिँड्छन्। अनि शरीर अनुसार हिँड्ने विश्वासी जसरी पनि हिँडिदिन्छ, उसले जे पनि गरिदिन्छ, होइन, जे मन लाग्यो त्यही बोलिदिन्छ, जे मन लाग्यो त्यही खाइदिन्छ, होइन, उसलाई मतलबै हुँदैन क्या। विश्वासी हो, शनिबार चर्च जाइन्छ, बस त्यति हो। तर उसको जुन चर्चभन्दा बाहिरको जीवन हुन्छ त्यो लाखालिङ्गै हुन्छ, सांसारिक मानिस जसरी उसले जिरहेको हुन्छ, होइन र? त्यो चाहिँ के हो? विश्वासी हो, तर ऊ आत्मा अनुसार नहिँडिरहेको व्यक्ति हो। तर जो व्यक्ति आत्मा अनुसार हिँड्यो।
मलाई देख्छ, वाह यो त क्रिस्चियन कति राम्रो छ, यसको बोलीमा नि कति नम्रता छ होइन र, यसले त कति प्रेम गर्छ मान्छेहरूलाई होइन, यसलाई एक गालामा हान्यो भने अर्को गाला थापिदिन्छ यसले त, वाह किन यस्तो गर्छ, क्रिस्चियन हो, कसको प्रशंसा भयो? परमेश्वरको प्रशंसा। यस कारणले गर्दाखेरि मत्ती 5 अध्यायमा येशू ख्रीष्टले भन्नुहुन्छ, मानिसहरूले तिमीहरूको सुकर्म देखुन् र के गरेर उनले स्वर्गमा हुने परमेश्वरको महिमा गरून्। हामीलाई देखेर, हाम्रो कार्यहरूलाई देखेर चाहिँ संसारका मानिसहरूले पनि कसको महिमा गर्नुपर्छ? परमेश्वरको महिमा गर्नुपर्छ। अनि त्यो वातावरण चाहिँ कसरी सिर्जना हुन्छ? जब म आत्माद्वारा हिँड्छु भने। अब आत्माद्वारा हिँड्नु भनेको के हो? वचनद्वारा हिँड्नु। हामी वचनद्वारा हिँड्नु, वचनलाई पालना गर्नु, आज्ञा पालना गर्नु होइन, म वचनसँगै सोच्नु, येशू ख्रीष्टसँगै सोच्नु, परमेश्वरसँगै सोच्नु। अनि परमेश्वरसँगै हिँड्नु भनेको चाहिँ के हो? आत्माद्वारा हिँड्नु। एक हिसाबले साधारण रूपमा, व्यवहारिक रूपमा भन्यो भने चाहिँ आफ्नो विरोधीलाई क्षमा दिनु, बुझ्दै हुनुहुन्छ। यदि म मेरो विरुद्धमा पाप गर्नेहरूलाई, मेरो विरुद्धमा नराम्रो बोल्ने व्यक्तिहरूलाई मैले क्षमा दिन्छु बिना शर्त, उनीहरूले मलाई क्षमा माग्न आइरहनु पर्दैन, तर बिना शर्तमा उनीहरूलाई क्षमा दिन्छु भने यसको मतलब के हो? म आत्माद्वारा हिँडिरहेको छु। आमेन होइन। यदि म चाहिँ मेरो छिमेकीलाई आफूलाई जस्तै प्रेम गरिरहेको छु होइन, मलाई गनगन गर्ने मेरो विरोधी गर्ने व्यक्तिलाई मैले के गरिरहेको छु? आफूलाई जस्तै प्रेम गरिरहेको छु भने यसको मतलब के हो? म आत्माद्वारा नै हिँडिरहेको छु। मलाई त्यो कुवाक्यहरू मन पर्दैन, बुझ्दै हुनुहुन्छ? मलाई कुवाक्यहरू मन पर्दैन, मलाई नराम्रो चलचित्रहरू मन पर्दैन होइन, नराम्रो त्यो एकदमै अश्लील दृश्यहरू, अश्लील चलचित्रहरू मलाई मन पर्दैन भने यसको मतलब के हो? म पवित्र आत्माद्वारा हिँडिरहेको छु। अनि मैले हामी आफूले आफूलाई जाँच्न पनि आवश्यकता छ, म पवित्र आत्माद्वारा हिँडिरहेको छु अथवा म सांसारिक हिसाबले होइन, शारीरिक हिसाबले मेरो आफ्नै सोच विचार अनुसार र पापपूर्ण कुराहरूद्वारा म हिँडिरहेको छु। अनि हामी आफैले आफूलाई जाँच्न पनि आवश्यकता छ। र पाउलले चाहिँ हामीलाई गलातीको पुस्तक अनुसार सम्पूर्ण मण्डलीलाई, हामी मण्डलीलाई चाहिँ के भन्दछन् भन्दाखेरि यो फेरि यसलाई पदलाई पढेर हामी अन्त्य गर्नेछौँ। ल, गलाती 5:16 पल्टाउनुहोस् त फेरि। गलाती 5:16, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पुरा नगर। आमेन। पाउलले हामीलाई पवित्र आत्माद्वारा भन्नुहुन्छ, तर पवित्र आत्माद्वारा हिँड। आमेन। अनि हामीले आफै आफूलाई विचार गरौँ, म केद्वारा हिँडिरहेको छु? म पवित्र आत्माद्वारा हिँडिरहेको छु होइन, म परमेश्वरको वचनद्वारा हिँडिरहेको छु अथवा म आफ्नै सोच विचारद्वारा हिँडिरहेको छु होइन, मेरो आफ्नै लालसाहरू पुरा गर्ने हिसाबले म हिँडिरहेको छु। हामी आफूले आफूलाई विचार गरौँ, म कुन चाहिँ विश्वासीको श्रेणीमा पर्छु? म पवित्र आत्माद्वारा हिँड्ने विश्वासीको श्रेणीमा पर्छु अथवा म आफ्नै इच्छामा आफ्नै विचारमा हिँड्ने विश्वासीको श्रेणीमा पर्छु? म योसेफ जस्तै विश्वासीमा पर्छु, म दाउद जस्तै विश्वासीमा पर्छु, म शद्रक मेशक अबेदनगो जस्तै विश्वासीमा पर्छु, या म साउल जस्तो विश्वासीमा पर्छु अथवा एक हिसाबले सिम्सोन जस्तो विश्वासीमा म पर्छु होइन। हामी आफूले आफूलाई विचार गरौँ होइन, म कस्तो विश्वासी हुँ होइन, म कस्तो विश्वासी हुँ? म पवित्र आत्माद्वारा हिँड्ने विश्वासी हुँ अथवा आफ्नै सोच विचारमा हिँड्ने विश्वासी हुँ? होइन, हामी आफैले आफूलाई जाँचौँ। बाइबलले हामीलाई के भन्छ थाहा छ? आफैले आफैलाई जाँच भन्छ होइन। मैले जाँच्ने होइन तपाईँहरूलाई होइन, मैले जाँच्ने होइन, तपाईँहरूले पनि अरूलाई जाँच्ने होइन, तर के गर्ने हो रे? आफैले आफैलाई जाँच्ने हो। अनि एकचोटि त्यो पदलाई पढेर हामी अन्त्य गर्नेछौँ। ल, पहिलो कोरिन्थी 11:28, हरेक मानिसले आफूलाई जाँचोस्। आमेन। हरेक मानिसले कसलाई जाँचोस् रे? आफूलाई जाँचोस्। हरेक मानिसले आफूलाई, हरेक विश्वासीले आफूलाई जाँचोस्, हरेक व्यक्तिले आफूलाई जाँचोस्। धेरैचोटि हामी के गरिदिन्छौँ थाहा छ? अरूलाई जाँची पठाउँछौँ होइन र? त्यो त चर्च आउँदैन, त्यो त यस्तो बोल्छ, त्यो त उस्तो गर्छ, त्यसले त नराम्रो बोल्छ, त्यसले नराम्रो गर्छ, त्यसको बानी व्यवहार राम्रो छैन। अरूलाई दोष लाउने, अरूलाई जाँच्ने, अरूलाई जाँच्न चाहिँ हामी सबभन्दा फर्स्ट हुन्छ हो कि भन्नुहोस् त? तर कहिले हामीले आफूलाई आफूलाई चाहिँ जाँचेका छौँ? आफूले आफूलाई जाँच्नुहोस् होइन। अनि यसो त्यही विषयमा के भन्नुहुन्छ थाहा छ? होइन, तिमीहरू आफ्नो आँखामा भएको के देख्दैनौ? मुढा चाहिँ देख्दैनौ, तर अर्काको आँखामा भएको के देख्छौ अरे? कसिङ्गर चाहिँ देख्छौ अरे। मुढा ठुलो कि कसिङ्गर ठुलो? मुढा ठुलो कि कसिङ्गर ठुलो भन्नुहोस् त? मुढा। आफ्नै आँखामा यत्रो मुढा हुन्छ, त्यो चाहिँ देखाएको छैन। अर्को आँखामा यत्रो सानो कसिङ्गर, त्यो कसिङ्गर हो त्यसको आँखामा छ। म आफै चाहिँ जे पाए त्यही जीवन दिएर बसिरहेको हुन्छु होइन, मन लागि मैले गरिरहेको हुन्छु होइन, मेरो जीवन झन् लथालिङ्गै हुन्छ। अनि अर्कोले सानो गल्ती गरेर त्यो त खत्तम विश्वास हुन्छ फुत्क त्यो। आफू चाहिँ कस्तो छ त? आफू चाहिँ भन्दा खत्तम छ झन् होइन। हामी अरूलाई दोष लाउँछौँ तर अरूभन्दा बेसी खत्तम हामी आफै हुन्छौँ क्या। त्यस कारण हामी अरूलाई दोष नलाउँ, हामी अरूलाई नजाँचौँ, तर हामी आफैले आफैलाई जाँचौँ, म चाहिँ कस्तो छु, म चाहिँ कस्तो छु होइन। अनि म चाहिँ पवित्र आत्मा अनुसार हिँड्छु कि हिँड्दिनँ होइन, म चाहिँ शरीर अनुसार हिँड्छु कि पवित्र आत्माद्वारा हिँड्छु त? अरूलाई नजाँच्नुहोस् तर आफूलाई आफूलाई जाँच्नुहोस्। हामी आफैले आफूलाई जाँचौँ, म केद्वारा हिँडिरहेको छु। बाइबलले मलाई भन्छ पवित्र आत्माद्वारा हिँड, म पवित्र आत्माद्वारा हिँडिरहेको छु कि छैन त? अब जो व्यक्ति पवित्र आत्माद्वारा हिँड्छ ऊ व्यक्ति सङ्गतिमा हुन्छ परमेश्वरसँगको सङ्गतिमा ऊ रमाइरहेको हुन्छ होइन। उनले उसको आफ्नो व्यक्तिगत जीवनमा उसले के गरिरहेको हुन्छ? परमेश्वरसँग समय बिताइरहेको हुन्छ होइन। परमेश्वरसँग सङ्गति उसले गरिरहेको हुन्छ, परमेश्वरसँग ऊ जोडिरहेको हुन्छ होइन। उसको जीवनमा हामी परिवर्तनहरू देख्छौँ, उसको जीवनमा हामी नम्रतालाई देख्छौँ होइन र। उसको जीवनमा येशू ख्रीष्टलाई हामी देख्छौँ। जो व्यक्ति केद्वारा हिँडिरहेको छ? पवित्र आत्माद्वारा हिँडिरहेको छ। त्यो हामी ठ्याक्कै मान्छेलाई थाहा पाउन सक्छौँ। यदि जो कुनै पनि व्यक्तिको जीवनमा हामी येशू ख्रीष्टको झझल्कोलाई देख्छौँ भने, वा येशू ख्रीष्टको जस्तै नम्रतालाई होइन, येशू ख्रीष्टको जस्तै प्रेमलाई हामी देख्छौँ भने यसको मतलब के हो? पवित्र आत्माद्वारा हिँडिरहेको छ। र मेरो जीवनमा पनि त्यो कुरा हुन आवश्यकता छ। आमेन। हामी सबैको जीवनमा यो कुरा हुन आवश्यकता छ र हामी सबैजना चाहिँ पवित्र आत्माद्वारा हिँड्न आवश्यकता छ। आमेन।